चाहिँ बेसी अनि थोपल भन्ने चाहिँ एउटामा राखेँ हैन। चारैतिर पहाड बस्ती छन्, बीचमा होचो हरिया टार, बेसी अनि सदरमुकाम नीलकण्ठ सहर। जन्मने, उठ्ने, बस्ने, हिँड्ने, रमाउने अर्थात् जीवन लीलाको आधार। थोपल सुसाउँदै त्रिशुली भेट्न आतुर, थोपल सुसाउँदै त्रिशुली भेट्न आतुर, निरन्तर सदियौँ सदियौँदेखि कहिल्यै छुट्न नसक्ने नाता बेसी अनि थोपल, कहिल्यै छुट्न नसक्ने नाता बेसी अनि थोपल। एक्कासी कल्पना आयो अनि बेसी र थोपल खोलालाई देखाउँदै भन्यो, तिमी बेसीमा छौ अनि थोपल खोला किनार। हेर्नुस्, जीवन त यसरी नै छ सदियौँदेखि। आहा, त्यो पारी डाँडामा गएर हेर, सुन्दर बेसी अनि नागबेली थोपल। थोपल नभए बेसी के, बेसी नभए थोपल के, बेसी नभए थोपल के, हामी नभए के बेसी के थोपल, ऊ नभए हुन्छ तर बेसी नभए थोपलको के, थोपल नभए बेसीको के। सुन देखाउँदै, सुन देखाउँदै तिमी साङ्कुश डाँडामा बसेर हेर, तिमी अल्छी डाँडामा गएर हेर, तिमी अल्छी डाँडामा गएर हेर, तिमी भैरवीमा पूजा गर्दै हेर, तिमी शीतल बजार पुगेर हेर, तिमी जुरेथुममा नाचेर हेर, तिमीहरू चारै दिशामा बसेर हेर, बेसी अनि थोपल, थोपल अनि बेसी। कल्पना भन्दछ बेसी तिम्रो ढाडमा बाट तिमीसँगै थोपल अविरल त्रिशुली भेट्न अनि महासागर भेट्न दौडिरहेछ। हो, तिमी पनि थोपलको पानीले प्यास मेटाउँदै बाँचिरहेका छौ। सुन बेसी, थोपल आफ्नै तालले अविरल बगेर वास्ता नगरे चाहिँ गरे पनि ऊ चुपचाप बगिरहेछ। आखिर हराउनु होइन ठुलो हुनलाई, आखिर हराउनु होइन ठुलो हुनलाई। सुन थोपल, हेर थोपल, बोल थोपल, तिमीलाई शिरमा रोकेर फेवाताल बनाउन मन छ, तिमीलाई शिरमा रोकेर फेवाताल बनाउन मन छ। बीचमा आस्थाका केन्द्र सहर बनाई, चारैतिर भव्य बगैँचा पार्कले सजाई, सुन्दर प्रकृतिको दर्शन गर्ने रहर छ। चारैतिर हरियाली बनाई सुन्दर वनको झारीमा लुटपुटिन मन छ। लाखौँ लाख पर्यटकलाई चुमाई, लाखौँ लाख पर्यटकलाई चुमाई स्वर्ग बनाउने रहर छ। थोपल तिम्रो जमाईमा, थोपल तिम्रो जमाईमा बेसी जुरेथेम अनि सूर्योदयको छाया हेर्न, जलचर अनि त्यो निलो आकाश हेर्न आतुर छ। तिम्रो निलो संसारमा डुङ्गा चढी सयौँ फन्को लगाउने रहर छ। तिम्रो निलो संसारमा डुङ्गा चढी सयौँ फन्को लगाउने रहर छ। सुन्दर शान्त वातावरणमा लाखौँलाई शीतल खुसी सुखी बनाउने इच्छा छ। तिम्रो जमाईबाट बिजुली पानी अन्धकार बस्तीहरूमा उज्यालो ल्याउन सिँचाइ गर्ने बृहत योजना छ। अन्य त कति छन् कति, अन्य त कति छन् कति। विज्ञलाई देखाउनु सुनाउनु अनि मन्थन गरेर मोती झिकाउनु, विज्ञलाई देखाउनु सुनाउनु अनि मन्थन गरेर मोती झिकाउनु। ए बेसी नीलकण्ठ मलाई रोक अनि जम्न देऊ, अनि तिम्रो मुहार पछि मेरो दर्पणमा हेर। ए बेसी नीलकण्ठ मलाई रोक अनि जम्न देऊ, अनि तिम्रो अनुहार पछि मेरो दर्पणमा हेर, अनि चाल पाउनेछौ र भन्नेछौ, हो साँच्चीकै आज थोपलले वसन्त ल्याइदियो, हो साँच्चै के आज थोपलले वसन्त ल्याइदियो, शरद ल्याइदियो। अनि गर्वका साथ गर्जनेछौँ, अनि गर्वका साथ गर्जनेछौँ, मेरो महान बेसी अनि थोपल, मेरो महान थोपल अनि बेसी। हस्त, धन्यवाद।